प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। 24 मार्चको बैठक सफल रहेपछि आजदेखि विधायकहरूले पाए विधानसभा जाने अनुमति। अब जीटीए को गठनमा 24 निर्वाचित सदस्यहरूसँगै 5 मनोनित सदस्यहरूको मनोनयन राज्यपालले होइन तर राज्य सरकार र मोर्चाले गर्ने विधायक डाक्टर हर्कबहादुर छेत्रीको मन्तव्य। आश्वासन पाएको एक वर्ष पुगिसक्दा पनि आफूहरूको 4 सूत्रीय माग पूरा नभएकोमा आजदेखि जीपीटीओले सुरु गरे एसआई कार्यालय घेराउ। अनि गोर्खाहरूको चिनारीमाथि प्रश्न उठाउँदै 2009 सालमा जनचेतना मञ्चले लगाएको मुद्दाबारे भागोपले दिए जानकारी। नागरिकताको विषयमा गोर्खा समुदाय जागरुक रहन पर्ने मन्तव्य। 24 मार्चको बैठक सफल भएपछि मोर्चा अध्यक्ष विमल गुरुङले आजदेखि विधायकहरूलाई पुनः विधानसभा जाने अनुमति दिएको जानकारी विधायक डाक्टर हर्कबहादुर छेत्रीले दिएका छन्।
अध्यक्षको जुन वार्ता भयो 24 तारिकको दिन राज्य सरकारसँग, त्यो वार्ताको नतिजा जे निक्ल्यो त्यसको आधारमा उहाँले फेरि हिजो कालेबुङमा आएर तपाईहरू अब विधानसभा जान सक्नुहुन्छ भन्ने निर्देशन भएको बादमा आज बेलुकी हामी तिनैजना दार्जिलिङ मेलबाट जाँदैछौँ भोलिको एसेम्ब्ली एटेन्ड गर्नु।
जीटीए गठनमा 45 जना निर्वाचित सदस्यहरू रहने तथा 5 जना मनोनित सदस्यहरू जो पहिले राज्यपालले मनोनित गर्ने सम्झौता भएको भए तापनि अब सो सदस्यहरूको मनोनयन राज्य सरकार अनि मोर्चाले गर्ने भएको जानकारी विधायक डाक्टर हर्कबहादुर छेत्रीले दिएका छन्।
45वटा समष्टि हो। विभाग त हाम्रो लगभग 60 देखि बेसी छ, जुन विभागहरू हामीले त्रिपक्षीय वार्ताहरूमा तय गरेका छौँ। वृद्धि अवश्य हुन्छ, किनभने 5वटा त नोमिनेटेडको ठाउँ सरकारले पहिल्यै राखेको छ, तर त्यो 5वटा चाहिँ गभर्नरले नोमिनेट गर्ने कुरा थियो। अब त्यो 5वटा चाहिँ मोर्चासित मिलेर राज्य सरकारले मनोनित गर्ने कुरा भएको छ।
जीटीए गठनसँगै दागोपाप विघटन भइहाल्ने अनि त्रिस्तरीय पञ्चायत चुनाव पनि हुने सम्झौता भएको भए तापनि अब यसो भएको खण्डमा सिलगढी महकुमा परिषदको अस्तित्व के हुनेछ सो हेर्न पर्ने विषय रहेको डाक्टर हर्कबहादुर छेत्रीले आज बताएका छन्।
यसै पनि जब जीटीए को इलेक्सन नोटिफिकेसन हुन्छ, त्यो हुने बित्तिकै डीजीएससी को अहिले चलिरहेको जुन बोर्ड छ त्यो बोर्ड डिफङ्क्ट हुन्छ। त्यो बोर्ड डिफङ्क्ट हुने बित्तिकै डीजीएससी को एक्ट रिपिल भयो, अर्थात् दागोपाप विघटन भयो र जुन पञ्चायत आउँछ त्यो पञ्चायत त्रिपक्षीय त्रिस्तरीय हुन्छ। र अब हामीले हेर्नुपर्ने विषय चाहिँ यसमा के छ भने जुन चाहिँ दागोपापको आर्टिकल एम मार्फत सिलगढी महकुमा परिषदको गठन भएको छ। अब त्यो सिलगढी महकुमा परिषद चाहिँ के हुन्छ, किनभने सिलगढी महकुमा परिषद अटोमेटिकली डिजल्भ हुनुपर्ने हो र सिलगढीको भूभाग दार्जिलिङ जिल्लामा मिल्न आउनुपर्ने हो। यो एउटा तकनिकी अप्ठ्यारो राज्य सरकारलाई छ। अब यो अप्ठ्यारोलाई राज्य सरकारले कसरी एड्रेस गर्छ त्यो चाहिँ हेर्नुपर्नेछ।
जीपीटीओको आफ्नो पुरानो 4 बुँदा मागहरू सरकारले पूरा नगरेकोले पुनः माग गर्दै आजदेखि धरना सुरु गर्दै एसआई अफिस घेराउ गरेको छ। गत वर्षकै बुँदाहरू लिएर सरकारलाई पुनः माग गर्दै आज जीपीटीओले एसआई अफिस घेराउ गरेको छ। उक्त मागमा सरकारद्वारा पाइने निशुल्क पाठ्य पुस्तकहरू यही मार्च महिनाभित्र नै दिन पर्ने, मृतक एवं अर्धस्वास्थ्य शिक्षक शिक्षिका वर्गको वार्डले झट्ट नियुक्ति पाउन पर्ने, 15वटा अनुमोदित पाठशालालाई सरकारी अनुमोदन दिन पर्ने, जिल्ला पाठशाला परिषदमा स्थायी डीआई को नियुक्ति गर्न पर्ने माग रहेको छ। उक्त धरनाबारे जीपीटीओ मूल सचिव दाताराम शर्माले बताएका छन्। उक्त धरना निरन्तर गरे तापनि स्कुलहरू भने सुचारू रूपले चलिरहने पनि उनले बताएका छन्।
प्राथमिक शिक्षकहरूको कतिपय मागहरूलाई अहिलेसम्म पूरा नभएको र हामीले दीर्घकालीन मागहरू छ हाम्रो, त्यो दीर्घकालीन मागहरूमा चाहिँ विभागीय निष्क्रियताको कारणले गर्दाखेरि चाहिँ हामी आज यहाँ भेला भएको छौँ।
जीटीएफ अनि क्रामाक्पाले संयुक्त रूपमा दिल्लीमा विविध कार्यक्रमहरू गरेर यता बंगाल सरकारले गोर्खाहरूको समस्या समाधान भयो भनेर भनेको कुरा गलत रहेको अनि गोर्खाहरूको होइन तर पहाडको विकासको समस्या मात्र समाधान भएको कुरा धेरथोर बुझाउन सकेको आज एक पत्रकार सम्मेलन डाकी क्रामाक्पाले जानकारी गराएको छ।
गोर्खाल्यान्ड टास्क फोर्स अनि क्रामाक्पाले विगत केही दिनहरूमा दिल्लीमा विभिन्न कार्यक्रमहरू आयोजना गरी अनि विभिन्न मन्त्रीहरूसँग भेट गरी गोर्खाहरूको समस्याबारे अवगत गराउन धेरथोर सफल भएको आज एक पत्रकार सम्मेलन डाकी क्रामाक्पा महासचिव तारामणि राईले जानकारी दिएका छन्। उनले आफूहरूले यस कार्यक्रम अवधिमा बंगाल सरकारले हाल जुन प्रकारले गोर्खाहरूको समस्या समाधान भयो भनेर ठोकुवा गरिरहेका छन् सो गलत रहेको अनि बंगाल सरकारले गोर्खाहरूको समस्या होइन तर दार्जिलिङ पहाडको विकासको समस्या मात्र समाधान गरेको कुरा दिल्लीमा बुझाउन सक्षम भएको पनि दावी गरेका छन्। उनले पत्रकार सम्मेलनमा आफूहरूको भावी कार्यक्रम अनि रणनीतिबारे पनि प्रकाश पारेका छन्।
हाम्रो जुन राष्ट्रिय परिचय र राजनैतिक सुरक्षाको सवाल अहिले पनि जस्ताको तस्तै छ र यो गलत अवधारणा छ भन्ने हामीले धेरथोर बुझाउने चेष्टा गर्यौं। अब हामी टास्क फोर्सको माध्यमबाट होस् या पार्टीकै माध्यममा, सीपीआरएमकै माध्यमबाट होस्, हामी आम जनतामा, आम गोर्खा जातिलाई अपील गर्न चाहन्छौँ कि अब समय आयो र अब गोर्खाले पोलराइज भएर निर्णय दिने समय आयो जस्तो लाग्छ र त्यो अपील पनि गर्छौँ।
गत शुक्रबार टिस्टा बजारमा लागेको आगलागीमा दमकल विभागमाथि लागेको विभिन्न आरोपहरू निराधार रहेको आज विभागीय अधिकारीले स्पष्टीकरण दिएका छन्।
गत शनिबार 24 मार्चको दिन टिस्टामा भएको भयावह आगलागीमा 4वटा घर जलेर खरानी भएको थियो भने 6 जना परिवारहरू पीडित बनेका थिए। उक्त घटनामा पीडित पक्षले अनि स्थानीय बासिन्दाहरूले कालेबुङ अग्निशमन विभागले सही ढङ्गमा काम नगरेको, घटनास्थलमा 2 घण्टा गरी ढिलो आएको अनि वाहनमा आधा ट्याङ्की मात्र पानी भएको, साथै कालेबुङको अग्निशमन विभागभन्दा रम्फूको अग्निशमन विभाग चाँडो आएर आगो निभाइदिएको बताएका थिए। उक्त घटनाका पीडित अनि स्थानीय बासिन्दाहरूले लगाएको सम्पूर्ण आरोप निराधार रहेको आज अग्निशमन विभागका स्टेसन अफसर बीके जिम्बाले बताएका छन्।
त्यो फायर पार्टीबाट कसैले पनि आगोको टेलिफोन मेसेज दिएन हामीलाई। टिमहरूले 2:25मा चाहिँ हामीलाई टिस्टा चेकपोस्टबाट एसआई बीके माथुरले टेलिफोन गरेर इन्फर्म गरे कि आगो लाग्दैछ टिस्टामा भनेर। त्यो हामी सुन्ने बित्तिकै 2:25मा चाहिँ हामी यहाँबाट एमपी 205 अशोक लेल्यान्ड गाडी हो, जुन चाहिँ 9000 के अरे ग्यालनको पानी हुन्छ, त्यो लिएर चाहिँ हामी हिँडेको। त्यो हामी 35 मिनटमा पुगेको थियो। हामीले डेलिभरी होस पनि खोलेर मोनिटर पनि खोलेर दुइटै खोलेर हामीले ड्याम्पिङ डाउन गर्नु थाल्यो र ड्याम्पिङ डाउन गरिसकेपछि कमसेकम 2 घन्टा बादमा होला त्यहाँदेखि पानी सक्यो ट्याङ्कीमा। त्यहाँदेखि हामी पानी भर्नुको लागि मैले अर्को गेल खोलातिर पठाएँ। त्यो पिरियडमा चाहिँ सिक्किम रम्फूबाट गाडी आयो। गाडी आएपछि उनीहरूले पनि ड्याम्पिङ डाउन गर्यो, फायर त निभाएन, त्यो जुन चाहिँ भुप्रो छ भुप्रो निभाउने काम मात्रै गरेको उनीहरूले पनि। आधी ट्याङ्की पानी भन्ने कुरो चाहिँ त्यो कहिले पनि हुन सक्दैन। पानी जहिले पनि 24 आवर्स हाम्रो पानी भर्ती हुन्छ, कुनै समय पनि कोही पनि आएर चेक गर्नु सक्छ। त्यो चाहिँ बेबुनियाद आरोपहरू हो, त्यसको कुनै माने नै छैन। फायर ब्रिगेडमा पानी छैन भन्नु चाहिँ त्यो एकदमै मिनिङलेस हो। त्यो चाहिँ नहेरिकन भनेको उनीहरूले त देखेन, अरू त मान्छे थियो नि त, अरूले त देखे नि त काम गरेको, उनीहरूले त हामीलाई सघाए पनि त। अन्त मैले त्यति बेला पनि भन्दै गर्थेँ ठिकै छ त्यसो भएदेखि आइन्दादेखि चाहिँ हामी पुलिस पनि ल्याउँछ, मिडिया पनि ल्याउँछ, फायरमा काम गर्दैन, पहिला पानी खोलेर देखाउँछ, सबैलाई गबाइराख्छ, त्यहाँदेखि मात्रै पानी हाल्छ भनेर पनि मैले भनिदिएँ त्यहाँ।
चर्च अफ स्कटल्यान्डको प्रायोजनामा अनि दिशा सहायता कालेबुङको आयोजनामा HIV and AIDS अवेरनेसमाथि 3 दिवसीय कार्यशाला आजदेखि यहाँको दिशा सेन्टरमा सुरु भएको छ।
आज विश्वलाई नै आफ्नो चपेटमा पार्दै आएको HIV अनि एड्स जस्तो खतरनाक रोगको विरोधमा अनि यस रोगलाई निर्मूल पार्नको निम्ति अघि काम गर्दै आएको चर्च अफ नर्थ इन्डियाको डायोसिस अफ इस्टर्न हिमालयको एक योजना दिशा सहायताले आज यहाँको दिशा सेन्टरमा 3 दिवसीय कार्यशाला आयोजना गरेको छ। चर्च अफ स्कटल्यान्डको विशेष प्रायोजनामा दिशा सहायताको तत्वावधानमा आयोजित उक्त 3 दिवसीय HIV and AIDS awareness कार्यशालामा विशेष स्रोत व्यक्तिको रूपमा युनाइटेड मिसन टु नेपालका केन्या निवासी जोएल गितिन्जी उपस्थित रहेका छन्। यस 3 दिवसीय कार्यशालामा diocese of Eastern Himalaya Church of North India यस 3 दिवसीय कार्यालयमा diocese of Eastern Himalaya Church of North इन्डियाका विभिन्न पास्टरेट अनि चर्चबाट दुई दुईजना प्रतिनिधिहरू उपस्थित रहेका छन्। उक्त प्रतिनिधिहरू दार्जिलिङ जिल्ला लगायत तराई डुवर्सबाट पनि रहेको छ। उक्त 3 दिवसीय कार्यशालाबारे दिशा सहायताका नालोम लेप्चाले जानकारी दिएका छन्।
र यसमा चाहिँ डायसिस अफ इस्टर्न हिमालय अन्तर्गत दिशा, जसले यहाँनिर कालिम्पोङ क्षेत्रमा सन् 2000 देखि यहाँनिर सचेतना शिविरहरू स्कुलका नानीहरूसँग साथै कम्युनिटीहरूसँग जहाँबाट यो सचेतना शिविर अगाडि बढाइरहेको थियो। तर धेरै अन्तराल पश्चात फेरि पनि अझै पनि टेक्निकली कतिवटा कुरोहरू जुन कुरो अब अहिले नयाँ तौरमा यो बढिरहेको छ, यसलाई कसरी प्रकारले मान्छेलाई सचेत गराउनु पर्यो, जहाँबाट बचाउन सकिन्छ र त्यस विषय लिएर आजदेखि 28 स्तरसम्मको एउटा यहाँनिर ट्रेनिङ प्रोग्राम चलिरहेको छ।
आज एक पत्रकार सम्मेलन डाकेर भागोपका वरिष्ठ अधिवक्ता प्रभाकर देवानले गोर्खाहरूको नागरिकतामाथि प्रश्न उठाउँदै 2009 मा नै जनचेतना मञ्चले उच्च अदालतमा मुद्दा हालेको बताउँदै नागरिकता विषय गम्भीर र सचेत रहन पर्ने जनतालाई आह्वान गरेका छन्।
गोर्खाहरूको नागरिकतामाथि प्रश्न चिन्ह उठि नै रहेको छ। गत केही दिन अघि इस्लामपुरमा रातारात पहाड तराई डुवर्सका गोर्खा वा नेपालीहरू विदेशी रहेको तथा यिनीहरू झट्ट यस ठाउँबाट छाडेर जान पर्ने पोस्टरहरू टाँसिएको थियो। यस पोस्टरले गोर्खा समुदायमा निकै खलबली मचिएको छ। गोर्खाहरूको नागरिकतामाथि प्रश्न गर्दै समतलका केही जातिवादीहरूद्वारा संगठित जनचेतना मञ्चले 2009 मा उच्च अदालतमा गोर्खा विरुद्ध मुद्दा दर्ता गरेको छ। उक्त मुद्दामा पहाड तथा तराई डुवर्सका नेपालीहरू सन् 1950 को सन्धिमा भारत पसेका विदेशीहरू हुन्। गोर्खाहरूले अन्य नागरिकहरूमाथि अतिक्रमण गरेर अधिकार हनन गरेको हुँदा नागरिकता नै खारेज गर्न पर्ने माग पनि राखेको छ भनी भागोपका वरिष्ठ अधिवक्ता प्रभाकर देवानले एक पत्रकार सम्मेलनमा बताएका छन्। यसका साथै उनले आफ्नो नागरिकतामाथि अझसम्म प्रश्न उठिरहेको कारण सम्पूर्ण जनता यस विषयमा सचेत रहने आह्वान पनि गरेका छन्। उनले सरकारप्रति गोर्खाहरूको नागरिकतामाथि यस प्रकारको प्रश्नहरू उठाउनेहरू विरुद्ध कारवाही गर्न पर्ने माग पनि गरेका छन्। आज सम्पन्न यस पत्रकार सम्मेलनमा गोर्खाको नागरिकतामाथि प्रश्न उठाउँदै विभिन्न भ्रमात्मक अफवाह फैलाउनेहरूको विरोधमा भागोप कार्यकारी अध्यक्ष एनोस दास प्रधान अनि गोर्खाल्यान्ड टास्क फोर्सका संयोजक आर मोक्तानले पनि विरोध जनाएका छन्।
तर अहिले हालै जब गोर्खाल्यान्डको आवाज जब चर्केर गइरहेको छ, सारा भारतमा यो आन्दोलनले जोड पक्रेको छ, यस बेला फेरि एउटा यस्तै कम्युनल अर्गनाइजेसन्सहरू जागेर फेरि हामीलाई विदेशी भन्न कोसिस यिनीहरूले गरिरहेका छन्।
जनचेतना मञ्च भन्ने जो सिलगढीको एउटा कम्युनल ग्रुप छ, उनीहरूले यो फाइल गरेको हाइकोर्टको माथि 2009 मा फाइल गरेको। तर हामी यसमा गोर्खाहरूलाई पार्टी नभएको कारणले गर्दाखेरि यो भित्रको मामलाभित्रको मुद्दा चाहिँ के हो त्यो थाहा थिएन र धेरै वर्षसम्म खोजिनिँदै गर्दाखेरि हामीलाई अहिले थाहा लाग्यो। र उनीहरूले चाहिँ के मागेको छ भने जति पनि भारतका गोर्खाहरू छन् र उनीहरू चाहिँ नेपालको त्यो 1950 को ट्रिटीको आधारमा उनीहरू यहाँ छिरेका हुन् र उनीहरू सबै विदेशी हुन्। कोही चाहिँ भुटानबाट आए, 5-6 लाख भुटानबाट आए, नेपालबाट आए र यसरी यहाँनिर बसेर हाम्रो यो अरू भारतीय नागरिकको अधिकारमाथि हनन भएको छ भन्ने उनीहरूको एउटा दाबी छ। र यसले गर्दाखेरि चाहिँ हामी हाम्रो यहाँको जनतालाई, प्रत्येक गोर्खाको जनताहरूलाई यो कुरा सचेत गराउन चाहन्छौँ। यो विषयमा उहाँहरूको परामर्श गर्ने, उहाँहरूको सजेसन के हुन्छ, उहाँले सम्पर्क गर्ने या उहाँहरूले चिठी लेखेर पठाउने र यो विषयमा अध्ययन गर्ने र सतर्क भएर बस्ने अनि आफ्नो नागरिकताको प्रश्न यहाँ जब आउँदैछ भने एउटा विशेष गरिकन अलिकति यस विषयमा होसियार भएर बस्ने हामी आह्वान गर्दछौँ।
गोर्खाहरूलाई दार्जीलिङ छोडेर जान भनी इस्लामपुरमा गरिएको पोस्टरिङको विरोधमा सिक्किम नागरिक मञ्च पनि अघि आएको छ। मञ्चले उक्त पोस्टरिङको घोर विरोध जनाउँदै यस कुराले दार्जीलिङको मात्र होइन सम्पूर्ण भारतभरिका गोर्खाहरूलाई आघात पुगेको बताएका छन्।
दार्जीलिङका गोर्खाहरूलाई चाँडै दार्जीलिङ छोडेर जानुपर्ने आदेशसँगै इस्लामपुरमा गरिएको केही पोस्टरिङहरूले हाल भारतभरिका गोर्खाहरूमा खैलाबैला मचाएको छ। चारैतिरबाट उक्त पोस्टरिङको घोर विरोध भइरहेको छ। यही क्रममा सिक्किमका नागरिक मञ्चले पनि यस पोस्टरिङको बारेमा घोर विरोध जनाएको छ। मञ्चका अध्यक्ष थुकचुक लाचुम्पाले पत्रकारहरूलाई उक्त पोस्टरिङको विरोधमा बोल्दै यस प्रकारको पोस्टरिङले दार्जीलिङका गोर्खाहरूको मात्र होइन तर सम्पूर्ण भारतभरिको गोर्खाहरूलाई ठूलो आघात पुगेको बताएका छन्।
हामी हाइली कन्डेम गर्छौँ र सिटिजन फोरमको तर्फबाट हामी यस कार्यलाई एन्टी नेसनल, एन्टी सोसियल एलिमेन्ट्सहरूको मान्छौँ र यसमा central government, state government, West Bengal government एकदमै सिरियस हुनुपर्नेछ, किनभने यसरी नै नेपालीलाई गोर्खालाई जहिले पनि यसरी इमिग्रेन्ट बन्ने यो खालको एलिमेन्ट्सहरू समय समयमा सक्रिय हुन्छ र यसको लागि म चाहन्छु हामी सबैले यसलाई कन्डेम गरौँ अनि भविष्यमा फेरि यो खालको सक्रिय अझै उग्र रूप आयो भने चाहिँ हामीले पनि फर्दर के गर्नुपर्ने सबैले मिलेर सल्लाह गरेर अघि आउनुपर्नेछ। र अहिलेको घडीमा हामी यसलाई कन्डेम गर्छौँ अनि चेतावनी पनि दिन्छु, भविष्यमा यो खालको चाहिँ खेल चाहिँ नेपालीहरूसँग नगर्नु। गोर्खालीले हामी इन्डियन सिटिजन हौँ भनेर कतिपल्ट चाहिँ समय समयमा चाहिँ प्रुभ गर्नुपर्ने चाहिँ यो कस्तो खालको हामी डेमोक्रेसी।
गत 20 मार्चदेखि मिजोराममा सम्पन्न भएको 26औं उत्तर पूर्वीय खेलकुदमा स्वर्ण पदक प्राप्त गरी टाइक्वान्डो खेलाडी त्रिलोक सुब्बा अनि रविन्द्र राई कालेबुङ आइपुगेका छन्।
गत 20 मार्चदेखि प्रारम्भ भएर 23 मार्चसम्म आजवल मिजोराममा सम्पन्न 26औं उत्तर पूर्वीय खेलकुदमा सहभागिता मात्र होइन, 2 एकल अनि 1 समूह स्वर्ण पदक विजेता बनी टाइक्वान्डो खेलाडी त्रिलोक सुब्बा अनि रविन्द्र राई कालेबुङ फर्की आइपुगेका छन्। त्रिलोक देवानको अगुवाईमा 5 सदस्यीय टोलीमा पुरुष वर्गमा 2वटा स्वर्ण पदक, स्त्री वर्गमा 2वटा काँस्य पदक अनि दल पनि प्रथम बनी स्वर्ण पदक प्राप्त गरेको त्रिलोक देवानले बताएका छन्। यस दलका अगुवा त्रिलोक सुब्बाले स्वर्ण पदक विजेता अर्का खेलाडी रविन्द्र राईमाथि बोल्दै उनी अबेग ठाउँबाट आएर पनि राम्रो प्रदर्शन गरिरहेको र भविष्यमा उनले यस क्षेत्रमा धेरै उपलब्धि हासिल गर्न सक्ने सम्भावना रहेको पनि उनले बताएका छन्।
हामीले सिनियर मेल टिम इभेन्टमा गोल्ड मेडल ल्यायो। विशेष जुन चाहिँ रविन राईले राम्रो गर्दैछ, ऊ पारिलोले राई गाउँको बासिन्दा हो र उसले त्यहाँबाट धाएर जुन चाहिँ पर हाम्रो 12.5 माइलमा GDS taekwondo दोजाङ छ, त्यहाँ आएर उसले मसँगै प्रशिक्षण लिएर उसले बहुत राम्रो गर्दैछ।